रणनीति चाल खेल्न सक्ने राशि मेष राशि। नमस्कार, यहाँलाई कार्यक्रम दिव्य ज्योतिषमा स्वागत छ। म उपस्थित भइसकेको छु ज्योतिषी तथा वास्तुविद सन्दीप खनाल। म आजको कार्यक्रममा कार्तिक महिनाको राशिफल, ग्रहहरूले के कस्तो प्रभाव पारिरहेको छ भन्ने कुराहरू जानकारी लिएर म उपस्थित भइसकेको छु। सुरुवात गरौँ पहिलो राशि मेष राशि। मेष राशि हुने जातक जातिकाको लागि कार्तिक महिनामा तेस्रो स्थानमा गुरुदेव अर्थात् बृहस्पति गोचर गरिरहनु भएको अवस्थाले गर्दाखेरि भाग्यले साथ दिएर जाने खालका योगहरू देखिएको छ। आकस्मिक लाभहरू बढेर जाने, साथीभाइहरूसँग सम्बन्ध प्रगाढता भएर जाने, भाइचाराहरू बढ्दै जाने खालका योग भएको कारणले गर्दाखेरि बृहस्पतिलाई हजुरहरूले शुभ बनाउनको लागि बिहिबारको दिन ओम ह्रीं बृहस्पतये नमः, ओम ह्रीं बृहस्पतये नमः यो मन्त्र जप गर्दै अगाडि बढेको खण्डमा पक्कै पनि हजुरलाई शुभाशुभ फल मिल्छ भन्ने कुराहरू प्रष्ट रूपमा देखिरहेको छ। त्यसै गरी पञ्चम स्थानमा केतुदेव गोचर गरिरहनु भएको अवस्थाले गर्दाखेरि पढाइसँगको सम्बन्धमा भने केही विद्यार्थीवर्गहरूको लागि अलिकति गाह्रो परेर जाने खालको योग देखिएको छ। पढाइबाट अलिकति बायस्ड हुन मन लाग्ने, अरू अरू कुरामा ध्यान जान सक्ने, कन्सन्ट्रेसनहरू अलिकति लिक हुने खालका योग भएको कारणले गर्दाखेरि केतुदेवलाई राम्रो गर्नको लागि बुधबारको दिन पारेर ओम केम केतवे नमः, ओम केम केतवे नमः यो मन्त्र जप गर्दै विष्णुको आराधना गर्दै अगाडि बढेको खण्डमा पक्कै पनि सफलता हुने योग देखिएको छ। त्यसै गरी सप्तम स्थानमा सूर्यदेव निचो अवस्थामा गोचर गरिनु भएको कारणले गर्दाखेरि सूर्यदेवलाई अर्घ दिएर अगाडि बढ्नुहोला। आइतबारको दिन सूर्यदेवलाई बिहानको घाम उदाएपछि अर्घ दिने काम गर्ने र सूर्यको प्रभाव के कस्तो रहन्छ भन्दाखेरि चाहिँ कार्तिक महिनामा अलिकति पार्टनरसिपको बिजनेसहरूमा अलिकति लफडा पर्न सक्ने, झैझमेलाहरू आइलाग्न सक्ने, प्रेम सम्बन्धमा हुनुहुन्छ भने प्रेम सम्बन्धहरूमा प्रगाढता भन्दा पनि बिगार्ने खालका कन्डिसन भएको कारणले गर्दाखेरि सूर्यदेवलाई अर्घ चढाएर अगाडि बढ्नुहोला। पक्कै पनि यसले नकारात्मक असरहरूलाई कम गर्न खोज्छ, रोक्छ भन्ने कुराहरू प्रष्ट रूपमा देखिएको छ। त्यसै गरी लाभस्थानमा राहु गोचर गरिरहनु भएको अवस्थाले गर्दाखेरि नसोचेको ठाउँहरूबाट आकस्मिक धनलाभहरू हुन सक्छ भन्ने कुराहरू चाहिँ प्रष्ट रूपमा देखिएको छ। यसले पढाइबाट अलिकति मनहरू नलाग्ने, यो राहुको कारणले पनि त्यस्तो देखिन्छ। अलिकति पार्टनर, व्यवसाय अथवा आफ्नो जीवनसाथीहरूको सम्बन्धमा भने केही न केही वैचारिक मतभेदहरू भएर जाने खालका योग देखिएको कारणले गर्दाखेरि शनिबारको दिन पारेर राहुको लागि भैरवको आराधना गर्ने र ओम राम राहवे नमः, ओम राम राहवे नमः यो मन्त्र नछुटाई नटुटाई जप गरेको खण्डमा पक्कै पनि सफलता हुने खालका योग देखिएको छ। त्यसै गरी द्वादश स्थानमा शनिदेव गोचर गरिरहनु भएको अवस्थाले गर्दाखेरि नसोचेका ठाउँहरूमा धनहरू फसेर जाने, नचाहिने खर्चहरू, फिजुल खर्चहरू बढेर जाने यस्ता योग भएको कारणले गर्दाखेरि र नचाहिने आरोपहरू लाग्न सक्ने, बोल्दा अलिकति विचार पुर्याउनु पर्ने खालका योग देखिएको कारणले गर्दाखेरि ओम शनिश्चराय नमः, ओम शनिश्चराय नमः यो मन्त्र शनिबारको दिन नछुटाई नटुटाई गर्नुहोस्। पक्कै पनि हजुरहरूको सफलता र यसले चाहिँ यात्रामा भने केही लामा दूरीका यात्राहरू चाहिँ गराउँछ भन्ने कुराहरू यो महिनामा प्रष्ट रूपमा देखिएको छ। मेष राशि हुने जातक जातिकाको लागि शुभ अङ्क 9 अङ्क रहन्छ भने मेष राशि हुने जातक जातिकाको लागि शुभबार मङ्गलबार रहन्छ। मङ्गलबारको दिन गणेशलाई आराधना गर्ने, लड्डु दुबोहरू चढाएर अगाडि बढ्ने, बिहान चाँडै स्नान गरेर र हनुमान चालिसाहरू पाठ गर्ने, त्यसले गर्दा आफ्नो बडीको एनर्जीहरू एकदम पोजिटिभ भएर जान्छ भन्ने कुराहरू प्रष्ट रूपमा देखिएको छ। म फेरि अर्को महिना राशिको फल लिएर आउने बाचाका सहित आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। हजुरहरू खुसी रहनुहोस्, व्यस्त रहनुहोस् भन्दै म बिदा हुन चाहन्छु। हस्त, नमस्ते।